शत% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं शत% समाचार। सिन्धुपाल्चोकको सिपाघाटबाट काठमाडौँतर्फ आउँदै गरेको बा 2 ख 2715 नम्बरको बस इन्द्रावती गाउँपालिका 10 बढहरे झिल्के मोडमा दुर्घटना। ग्रामीण सडकमा रहेको घुम्तीबाट बस सडक बाहिर अन्दाजी 60 मिटर तल खस्यो। दुर्घटनामा 13 को मृत्यु, 40 जना घाइते। 5 जनाको घटनास्थलमै मृत्यु भएको र अन्यको उपचारका क्रममा मृत्यु भएको प्रहरीद्वारा जानकारी। मृत्यु हुनेमा काभ्रेका केदारनाथ महाजु, सङ्गीता पुरकोटी, हिरा श्रेष्ठ, विनोद लम्साल र रितेश आचार्य, जुनादेवी लम्साल, सुमित पुरकोटी, मिना मगर र सुभाष अधिकारी र ठेगाना नखुलेकी समिता श्रेष्ठ, गणेश तामाङ। दशैं मनाएर काठमाडौँ फर्किँदै गरेका यात्रु दुर्घटनामा परेको र दुर्घटनाबारे अनुसन्धान भइरहेको प्रहरीको भनाई। 23 वर्षपछिको चिनिया राष्ट्रपतिको भ्रमणले प्रधानमन्त्रीको राजनीतिक छवि चुलिएको विश्लेषण। चीनको उच्च स्तरीय भ्रमणको टुङ्गो लागेसँगै प्रधानमन्त्री ओली सरकारको कूटनीतिक सफलतामा कोसे ढुङ्गा। कम्युनिस्ट सरकार आएपछि भारत चीनसँगै युरोपियन मुलुकहरू बीचको सम्बन्धमा पनि निकै सुधार आएको परराष्ट्रविदहरूको अनुभव। विश्वकै ठूलो आर्थिक शक्ति राष्ट्र चीनबाट हुने उच्च स्तरीय भ्रमण ऐतिहासिक बन्ने विज्ञहरूको दावी। ओलीको कूटनीतिक सम्बन्ध सुधारको प्रयासले नेपालको गरिमा वृद्धि भएको विज्ञहरूको भनाई। नेपाल प्रहरीले 64औं प्रहरी दिवस प्रहरी प्रधान कार्यालयमा मनायो। दिवसका अवसरमा प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रामबहादुर थापा लगायत उच्च पदस्थ अधिकृत, पूर्व प्रहरी र शहीद प्रहरी परिवारको सहभागिता। पद र अनुहार नहेरी अपराधबारे निष्पक्ष अनुसन्धान गर्न प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा प्रहरीलाई निर्देशन। प्रहरीको हक अधिकारको लागि सरकार तयार रहेको गृहमन्त्री रामबहादुर थापाको भनाई। समाजमा हुने अपराधलाई निस्तेज पार्न गृहमन्त्री थापाद्वारा प्रहरीलाई निर्देशन। तस्करी, अवैध हात हतियार र चोरी पैठारी प्रहरीको मुख्य चुनौती रहेको प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालको भनाई। प्रहरी दिवसकै अवसरमा शहादत प्राप्त 1535 प्रहरी शहीद घोषित। नेपाल प्रहरी लाइफ टाइम अचिभमेन्ट अवार्डबाट पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक यादव अधिकारी सम्मानित। चीन र नेपालबीच तेस्रो चरणको सगरमाथा संयुक्त सैन्य अभ्यास सम्पन्न। 2043 सालपछि नेपाल र चीनबीच सैन्य सहयोगको आदान प्रदान गर्ने भएको थियो सहमति। 2065 सालबाट नेपाली सेना र चिनिया सेनाका अधिकृतको संयुक्त तालिमको सुरुवात। आतंकवाद प्रतिरक्षात्मक लागु औषध ओसार पसार मानव बेचबिखनमा संयुक्त सैन्य अभ्यास केन्द्रित। 2065देखि 2074सम्म चिनिया जनमुक्ति सेनाका 16 जना अधिकृतहरू नेपाली सेनाको स्टाफ कलेजबाट भइसके दीक्षित। पहिलो तमु अन्तर्राष्ट्रिय सम्मेलन काठमाडौँमा सुरु। सम्मेलनको पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवद्वारा उद्घाटन। मुलुकको विकास र समृद्धिका लागि सबै एकताबद्ध भएर अगाडि बढ्नुपर्ने पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवको भनाई। संविधानले आदिवासी जनजातिहरूको हक अधिकारलाई समेट्न नसकेको नेपाल आदिवासी जनजाति महासंघको गुनासो। तमु समुदायको एकता, अस्तित्व र पहिचान कायम गर्ने सम्मेलनको उद्देश्य। सम्मेलनमा अस्ट्रेलिया, अमेरिका, भारत लगायतका 37 राष्ट्रका तमु प्रतिनिधिहरूको सहभागिता। तमु समुदायको उत्पत्ति, भाषा र संस्कृतिका विषयमा विज्ञहरूले सम्मेलनमा कार्यपत्र प्रस्तुत गर्ने। चिनिया राष्ट्रपतिको नेपाल भ्रमणसँगै बीआरआई बहस पनि चुलिँदै। बीआरआई अवधारणा चिनिया कम्युनिस्ट पार्टीको द्विशताब्दी लक्ष्यमा समेत समेटिएको। पुरानो रेशम मार्गलाई एक क्षेत्र एक आधुनिक सडकको रूपमा विकास गर्ने बीआरआई अवधारणामा चीनले विश्व समक्ष आर्थिक विकासको बुनेको थियो सपना। बीआरआई योजना अनुसार इन्डोनेसियादेखि पोल्यान्ड हुँदै सम्पूर्ण युरेसियाको आगामी पुस्तासम्म परिवर्तन हुने। एसिया, अफ्रिका, युरोप र ओसिनियाका करिब 70वटा मुलुक र 62% विश्व जनसङ्ख्यालाई बीआरआईले प्रत्यक्ष समेट्ने। लगानी र उपभोगलाई प्रोत्साहित गर्नु पनि बीआरआईको घोषित उद्देश्य। बीआरआई नीतिगत समन्वय, पूर्वाधारको संयोजन, अवरोधविहीन व्यापार, वित्तीय समायोजन, र जनस्तरमा सम्बन्धको विकासमा केन्द्रित। विश्वकै सबैभन्दा महत्त्वपूर्ण परियोजना बीआरआईमा नेपाल सहभागी बन्न अग्रसर। दक्षिण एसियाली सहयोग संगठन सार्कको शिक्षा मन्त्री स्तरीय बैठक मालदिप्सको मालेमा सम्पन्न। बैठकले दिगो विकासका लागि सार्क राष्ट्रहरूको कार्यढाँचालाई गर्यो अनुमोदन। 10 बुँदे माले घोषणापत्र पनि जारी। सार्कको शिक्षा मन्त्री स्तरीय आगामी बैठक नेपालमा हुने तय। रामेछापका विभिन्न प्रहरी चौकीलाई जग्गा दान गर्ने दाताहरूलाई जिल्ला प्रहरी कार्यालय रामेछापले गर्यो सम्मान। 64औं प्रहरी दिवसको अवसर पारेर जग्गादाताहरूलाई सम्मान पत्र र दोसल्ला ओढाएर गरियो सम्मान। इलाका प्रहरी कार्यालय प्रीतिलाई जग्गा दान गर्ने उमाकुण्ड गाउँपालिका 5 का सिंहबहादुर तामाङ र प्रहरी चौकी भुजीलाई जग्गा दान गर्ने ज्ञानेन्द्र सुनुवार र शेरबहादुर सुनुवार सम्मानित। मुलुकभर लोकप्रिय रहेको दक्षिणी इलामको केरा खेती मासिँदै। किसानका केरा बगानहरू गवारो रोगले सखाप, किसान चिन्तित। केरा खेतीमा गवारो रोग फैलिएपछि किसानको आम्दानीको बाटो टुट्यो। रोग नियन्त्रणका लागि दक्ष प्राविधिक नहुँदा बगान मासिँदै। प्रतिबन्धित विस्फोटक पदार्थ पटाका सप्तरीका विभिन्न बजारमा भित्रिने क्रम बढ्यो। भारतीय नाकाबाट नेपालतर्फ ल्याउँदै गरेका ठूलो परिमाणको पटाका सप्तरी प्रहरीद्वारा नियन्त्रणमा। विस्फोटक पदार्थ पटाकाको सप्तरीका विभिन्न बजारमा लुकीछिपी खरिद बिक्री सुरु। नियन्त्रणका लागि प्रहरीले पनि बढायो सक्रियता। बडा दशैंको अवसरमा गुल्मीको शक्तिपीठहरूमा एकादशीदेखि पूर्णिमासम्म नाचिने सराय नाचको रौनक। असत्यमाथि सत्यको विजय उत्सवका रूपमा नाचिन्छ सराय नाच। गुल्मी, अर्घाखाँची, पाल्पा, बागलुङ लगायतका जिल्लाहरूमा ऐतिहासिक रूपमा सराय नाच खेलिने प्रचलन। 2200-2400 राज्यकालका ऐतिहासिक हात हतियार, कोट तथा देवालयहरूमा कलात्मक रूपमा नचाएर युद्धकला प्रदर्शन गरिने चलन। सराय नाचलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरसम्म परिचित गराउन सके पर्यटन प्रवर्धन हुने सरकारवालाको भनाई। प्रहरी तालिम केन्द्रलाई विशिष्ट तालिम केन्द्रका रूपमा प्रदेश सरकारले विकास गर्न लागेको प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलको भनाई। आर्थिक र साइबर अपराधका घटनाहरू बढ्दै गएको प्रति मुख्यमन्त्री पोखरेलको चिन्ता। पीडितलाई न्याय दिलाउन सके मात्र प्रहरीप्रति आम नागरिकको विश्वास बढ्नेमा पोखरेलको विश्वास। शुक्रबार सुन तोलामा 500 रुपैयाँले घट्यो। छापावाल सुन प्रति तोला 70,400 र तेजाबी सुन प्रति तोला 70,100 रुपैयाँमा कारोबार। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार चाँदी प्रति तोला 845 रुपैयाँमा कारोबार। नेपाल राष्ट्र बैंकले 10 अर्ब 25 करोड रुपैयाँ बराबरको ट्रेजरी बिल बिक्री गर्ने। असोज 27 गतेदेखि बैंकले बोल कबोल प्रक्रियाबाट उक्त परिमाणको ट्रेजरी बिल बिक्री गर्दै। बैंकले बिक्री गर्न लागेको ट्रेजरी बिलहरू 91 र 182 दिन अवधिका। 91 दिनको 8 अर्ब रुपैयाँको ट्रेजरी बिल आगामी पुस 29 गते र 182 दिनको 2 अर्ब 25 करोड रुपैयाँ बराबरको ट्रेजरी बिल भने 2077 वैशाख 2 गते परिपक्व हुने राष्ट्र बैंकको भनाई। बैंकले यसअघि असोज 16 गते 2 अर्बको ट्रेजरी बिल गरेको थियो बिक्री। नेपालसँगको 5 वर्षीय साझेदारी रणनीति एसियाली विकास बैंकद्वारा जारी। दिगो र सन्तुलित विकासका लागि नेपाललाई निरन्तर सहयोग उपलब्ध गराउने एसियाली विकास बैंकको भनाई। सन् 2020 देखि 2024 सम्मका लागि जारी गरेको रणनीति बैंकको बोर्डले गर्यो स्वीकृत। बैंकले सन् 2020 देखि 22 सम्म वार्षिक 50 देखि 60 अर्बसम्मको लगानी गर्न सक्ने। जलविद्युत र वैकल्पिक ऊर्जाको विकास, सडक र हवाई यातायात क्षेत्रको विकासमा बैंकको सहयोग हुने रणनीतिमा उल्लेख। बैंकले गरिसकेको छ हालसम्म नेपालमा 6 खर्ब लगानी। यस वर्षको नोबेल शान्ति पुरस्कार इथियोपियाका प्रधानमन्त्री अबी अहमद अलीलाई। शुक्रबार नर्वेको ओस्लोमा आयोजित कार्यक्रममा अलीलाई सन् 2019 को नोबेल शान्ति पुरस्कार प्रदान गरिने घोषणा। अलीको इथियोपियाबाट अलगिएको इरिट्रिया र छिमेकी देशसँग शान्ति सम्झौता गर्न उल्लेखनीय भूमिका।
अलीले दुई देशबीच दुई दशकदेखिको युद्ध अन्त्य गर्न 10,000 भन्दा बढी राजनीतिक कैदीलाई गराएका थिए हिरासत मुक्त। पूर्व सैनिक इन्टेलिजेन्स अफिसर अली सन् 2018 अप्रिलदेखि इथोपियाका प्रधानमन्त्रीका रूपमा कार्यरत। टर्की र सिरियन कुर्दहरूबीच मध्यस्थता गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको संकेत। टर्कीलाई उत्तर पूर्वी सिरियामा आक्रमण गर्ने कार्य सीमा नाघेमा सजाय दिने ट्रम्पले दिए धम्की। हजारौं सेना पठाउने र सैनिकको रूपमा जिताउने टर्कीलाई कडा आर्थिक प्रतिबन्ध लगाएर टर्की र कुर्दहरूको बीच सम्झौता गराउने ट्रम्पको भनाई। टर्कीका फौजद्वारा उत्तर पूर्वी सिरियामा ठूलो स्तरको सैन्य कारवाही अघि बढाइरहँदा कैयौं गाउँहरू कब्जा। उत्तरी सिरियामा जारी युद्धका कारण 60,000 भन्दा बढी व्यक्ति त्यहाँबाट भागेको सहायता संस्थाहरूको तथ्याङ्क। चीनको हुआनमा कार्तिक 1 गतेदेखि 10 गतेसम्म 7औं वर्ल्ड मिलिटरी गेम 2019 सञ्चालन हुने। पहिलो पटक गेममा सहभागी नेपालले 13 विधामा प्रतिस्पर्धा गर्ने। आर्चरी, ब्याडमिन्टन, बक्सिङ, तेक्वान्डो लगायतका खेलमा 40 जना खेलाडीले सहभागिता जनाउने। 9 जना कोच र 6 जना टिम क्याप्टेन र अन्य गरी जम्मा 64 जनाको सहभागिता रहने। शनिबारदेखि सुरु हुने तिलोत्तमा प्रिमियर लिगको तेस्रो संस्करणको तयारी पूरा। तिलोत्तमा क्रिकेट विकास समितिको आयोजनामा हुने प्रिमियर लिगमा 10 टिमको सहभागिता रहने। प्रतियोगितामा प्रथम हुने टिमले नगद 4 लाख, उपविजेताले नगद 2 लाख पुरस्कार प्राप्त गर्ने। भुटानमा जारी साफ अन्डर 15 महिला च्याम्पियनसिपमा नेपाल दोस्रो खेलमा पनि पराजित। पहिलो खेलमा भारतसँग पराजित भएको नेपाल शुक्रबार बङ्गलादेशसँग 2-1 गोल अन्तरले पराजित। पहिलो हाफमा 2 गोलले पछि परेको नेपालले दोस्रो हाफमा 1 गोल फर्काए पनि हार भने टार्न सकेन। 12औं मिनेटमा बङ्गलादेशकी साहिदा अख्तर रिपाले गोल गर्दै गरेकी थिइन् सुरुवाती अग्रता। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले सार्वजनिक गरेको टी20 वरीयतामा नेपालका 3 खेलाडी पहिलो पटक समावेश। राष्ट्रिय टोलीका सदस्य सन्दीप लामिछाने, करण केसी र अविनाश बोहरा पहिलो पटक नयाँ वरीयतामा पर्न सफल। वरीयताको बलिङतर्फ 64औं स्थानमा रहेका सन्दीप नेपाली बलरहरूमा शीर्ष स्थानमा पाए 422 रेटिङ अङ्क। 377 रेटिङ अङ्क पाएका करण 83औं स्थानमा, 352 रेटिङ अङ्क पाएका अविनाश 100औं स्थानमा। बलिङतर्फ सोमपाल 408 रेटिङ अङ्कसहित 68औं स्थानमा। टी20को अलराउन्डर वरीयतातर्फ कप्तान पारस खड्का 24औं स्थानमा उक्लिए। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।